नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुमार। सुरु गरौँ आजका मुख्य समाचारबाट। भ्रष्टाचारको छानबिन र राजनीतिक नेतृत्वलाई कारबाहीको माग गर्दै अख्तियारमा उजुरी दिँदै राप्रपा। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्न प्रहरी रिपोर्ट पेश गर्नुपर्ने, रविको पक्षमा 25 दिनमा 25 लाख हस्ताक्षर सङ्कलन र विद्या भण्डारी विधान महाधिवेशन प्रतिनिधि बन्न नपाउने।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba medical centre private limited, एप्पा complex, Pulchowk. Phone number 0155 55 221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
राष्ट्रिय प्रजातन्त्र पार्टीले सबै भ्रष्टाचारको छानबिन र राजनीतिक नेतृत्व समेतलाई कारबाहीको माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिने भएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सबै प्रकारका सबै भ्रष्टाचारको छानबिन र राजनीतिक नेतृत्वलाई समेत कारबाहीको माग गर्दै अख्तियारमा उजुरी दिन लागेको जानकारी गराएका छन्। फेसबुकमा स्टाटस लेख्दै अध्यक्ष लिङ्गदेनले शुक्रबार दिउँसो टङ्गाल स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा पुगेर उजुरी दिन लागेको बताएका छन्। यस्तै राप्रपाले 2046 सालपछिका सबै उच्च पदस्थ नेता, कर्मचारी र उनका नातेदारहरूको समेत सम्पत्ति छानबिनको माग गरेको छ। अध्यक्ष लिङ्गदेनले 2046 सालपछिका सबै उच्च पदस्थ नेता, कर्मचारी र उनका नातेदारहरूको समेत सम्पत्ति छानबिनको माग गर्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पनि उजुरी दिने बताएका छन्। अख्तियार र सम्पत्ति शुद्धिकरण विभागमा उजुरी दिनका लागि उपस्थित हुन पनि अध्यक्ष लिङ्गदेनले कार्यकर्ताहरूलाई आह्वान गरेका छन्। अखिल क्रान्तिकारीको आह्वानमा अधिकांश शैक्षिक संस्था बन्द हुँदा विद्यार्थी, अभिभावक र स्वयं विद्यालयहरू अन्यलमा परेका छन्। शिक्षा ऐनको बहानामा क्रान्तिकारीले विद्यालय बन्द गर्न आह्वान गरेको हो। विद्यालय अचानक बन्द भएपछि बिहान विद्यालय पठाउन तयार भएका विद्यार्थीहरू समयमा सूचना नपाउँदा समस्यामा परेका छन्। कतिपय विद्यालयहरूमा अहिले परीक्षा पनि सञ्चालन भइरहेका छन्, तर 81 विशेष कारण देखाउँदै परीक्षा सारिएका छन्। अखिल क्रान्तिकारीले निशुल्क, समान र वैज्ञानिक शिक्षाको कार्यान्वयन हुने गरी यथाशीघ्र स्वास्थ्य तथा यथाशीघ्र शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलन गरिरहेको छ। अखिलले त्रिभुवन विश्वविद्यालयभित्रका सम्पूर्ण शैक्षिक विभागहरू बन्द गर्न आह्वान गरेको भएपछि अधिकांश निजी तथा सामुदायिक विद्यालयहरू बन्द रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उम्मेद्वार छनौट सम्बन्धी कार्यविधि सार्वजनिक गरेको छ। रूपन्देही 3 को उपचुनावको सन्दर्भमा रासोपाले उम्मेद्वार छनौट सम्बन्धी कार्यविधि तयार पारेको थियो। पार्टीका सहमहामन्त्री विपिन कुमार आचार्य नेतृत्वको समितिले उक्त कार्यविधि तयार पारेको हो। यसलाई गत असार 25 गते बसेको सचिवालय बैठकले अनुमोदन गरेको थियो। पारित कार्यविधि अनुसार उम्मेद्वार हुन 6वटा योग्यता थप तय गरिएको छ। कार्यविधि अनुसार प्रचलित कानुन बमोजिम उम्मेद्वार हुन योग्य भएको व्यक्ति उम्मेद्वार हुन पाउनेछन्। पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिमा सम्पत्ति विवरण बुझाएको हुनुपर्नेछ। यस्तै प्रहरी रिपोर्ट पेश गरेको हुनुपर्नेछ, जसमा असल चालचलन रहेको हुनुपर्ने रासोपाले जनाएको छ। भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन तथा ओसार पोसार, लागु औषध कारोबार, निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, अपहरण, हत्या वा नैतिक पतन देखिने गम्भीर कसुरमा सजाय नपाएको अन्य फौजदारी कानुनमा सजाय भुक्तान गरेको भए पनि अवधि सकिएको कम्तीमा 1 वर्ष पूरा भएको हुनुपर्ने कार्यविधिमा उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै सञ्चालन गरिएको हस्ताक्षर अभियानमा 24,57,618 जनाले ऐक्यबद्धता जनाएका छन्। रासोपाले बिहिबार पत्रकार सम्मेलन गरेर रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियान सञ्चालन भएको 25 दिनको तथ्यगत जानकारी गराएको हो। अभियानका संयोजक दीपक बोहराले हालसम्म 24,57,618 जनाले सभापति लामिछानेको पक्षमा हस्ताक्षर गरेको बताएका छन्। पार्टी स्थापनाको तेस्रो वार्षिक उत्सवको अवसरमा रासोपाले सभापति लामिछाने भैरहवा कारागारबाट जारी गरेको अपिल बोकेर 7 असारदेखि हस्ताक्षर अभियान चलाइरहेको छ। संयोजक बोहराका अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 6,39,068 हस्ताक्षर सङ्कलन भएको छ। त्यसपछि गण्डकीमा 4,32,723, लुम्बिनीमा 2,36,595, कोशीमा 1,66,861, सुदूरपश्चिममा 94,535, कर्णालीमा 43,775 र मधेसमा 20,505 हस्ताक्षर सङ्कलन भएको छ। केन्द्रीय कार्यालयमा 33,370, काठमाडौँमा ऱ्याफ्टको व्यवस्थापनका बुथमा 59,885, वाट्सएपबाट 6,50,172, इमेलबाट 80,176 हस्ताक्षर सङ्कलन भएको छ। नेकपा एमालेको सचिवालय बैठकले 10औं महाधिवेशनका प्रतिनिधि मात्रै विधान महाधिवेशनको प्रतिनिधि बन्न पाउने निर्णय गरेको छ। बिहिबार राति अबेरसम्म चलेको बैठकले दोस्रो विधान महाधिवेशनमा प्रतिनिधि मनोनित नगर्ने निर्णय गरेको हो। यो सँगै एमालेको सक्रिय राजनीतिमा फर्किएका पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आगामी भदौ 20 देखि 22 गतेसम्म हुने दोस्रो विधान महाधिवेशनमा प्रतिनिधि बन्न नपाउने भएकी छन्। उनीसँगै मनोनित भएका केन्द्रीय सदस्य पनि प्रतिनिधि बन्नबाट रोकिने भएका छन्। स्थायी कमिटी सदस्य मुकुन्द न्यौपाने लगायत पनि प्रतिनिधि बन्न पाउने छैनन्। केन्द्रीय कमिटीमा मनोनित भएकाहरू आयोजकको हैसियतले मात्रै सहभागी हुने उपमहासचिव प्रदीप ज्ञावालीले बताएका छन्। यस्तै बैठकले पदाधिकारी संख्या 15 रहने निर्णय गरेको छ। केन्द्रीय कमिटीको आकार भने 251 सदस्यीय हुने ज्ञावालीले बताएका छन्। उपाध्यक्ष विष्णु पौडेलले प्रस्ताव गरेको विधान संशोधनमा 11 सदस्यीय पदाधिकारी र 179 सदस्यीय केन्द्रीय कमिटी रहेको थियो। सचिवालय बैठकले पदाधिकारी र केन्द्रीय कमिटीको आकार समेत बढाएको हो। पशुपतिको वनकालीमा कोटी होम महायज्ञ सुरु भएको छ। सयौं गुरुहरूबाट दैनिक हवन तथा 108 श्रीमद्भागवत पाठ परायण गरिने महायज्ञ साउन 21 गतेसम्म चल्ने बताइएको छ। कोटी होमको पहिलो दिन बिहिबार बिहानदेखि नै भक्तजनको घुइँचो लागेको थियो। मानव सेवा फाउन्डेसन लगायतका विभिन्न सामाजिक संस्थाहरूको आयोजनामा सञ्चालित महायज्ञमा अन्तर्राष्ट्रिय ख्याति प्राप्त कथावाचक सुश्री देवी प्रतिभा, वाचन प्रवीण दिनबन्धु पोखरेल, विदुषी कान्ता भट्टराईले श्रीमदेवी भगवत, शिव महापुराण तथा रामायण आदि ग्रन्थका सङ्गीतमय कथा प्रवचन गर्नेछन्। अनाथ बालबालिका दिन दुखीहरूको लागि सहयोग जुटाउने लगायतका उद्देश्यले महायज्ञ सञ्चालन गरिएको हो। कोटी होममा विभिन्न राष्ट्रिय कलाकारहरूको पनि प्रस्तुति रहने बताइएको छ। अवस्था आजका लागि छिटो पोस्ट समाचार सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।